सोल्टिनी भेटौँला। यो चाहिँ मेरो नाम खम्बु चाहिँ मेरो राजपाल दाइले राखिदिनु भएको साङ्गीतिक उपनाम हो। गुराँसै लालु पाते फुल्यो थेप्चो एउटा पुड्के पुड्के एउटा सानो चिटिक्क परेको एउटा केटो छ भनेर बुझ्छ मान्छेहरूले।
नमस्ते दर्शकबिन, तपाईहरुको बीचमा हामी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज हाम्रो बीचमा नयाँ अतिथि हाम्रो स्क्रिनमा देख्नुभएको छ, जो चाहिँ लुकेको प्रतिभा हुनुहुन्छ, जसलाई हामी गायक भनेर चिन्छौँ। अनि उहाँबाट नै सम्पूर्ण परिचय हामी सुरु गर्छौँ र यो समय आउनुहोस् हाम्रो यो च्यानलमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको नाउँबाटै परिचयबाटै सुरु गरौँ।
म चाहिँ विनोद खम्बु होइन, अनि विनोद खम्बु हो। कतिले चाहिँ खम्बु भन्दा खम्बुवान हो कि के हो लिम्बुवान भन्दै। यो चाहिँ मेरो नाम खम्बु चाहिँ मेरो राजपाल दाइले राखिदिनु भएको साङ्गीतिक उपनाम हो।
कहिले राखिदिनु भएको नाम हो?
यो म राजपाल दाईसँग उहाँको सहयोगी भएर 2 वर्ष काम गरेको थिएँ, एसिस्टेन्ट।
कति सालको कुरा हो?
66, 66, 67, 68 हो त्यो ताका म उहाँसँगै बस्थेँ।
हजुर
उहाँले राखिदिनु भएको खम्बु नाम हो मेरो साङ्गीतिक उपनाम।
हजुर।
अनि म चाहिँ राई हो, चामलिङ राई। अनि मेरो पेसा यही हो, कलाकारिता, यो गाइने पेसा नै छ।
खम्बुको अर्थ चाहिँ के मिनिङ छ, अर्थ छ?
खम्बु भनेको हामी खम्बु जातिमा चाहिँ नि चामलिङ, थुलुङ, लोरुङ, सुनवार होइन, बान्तवा, अनि कुलुङ, थुलुङ, आठपटिया राईहरू यति पर्छौँ। यो राई चाहिँ हाम्रो खास पद रहेछ। पहिला पृथ्वीनारायण शाहले राखिदिनु भएको रहेछ क्या यो पद।
हजुर हजुर।
सुब्बा, राई, मगर, तामाङ भन्छ नि, त्यो रहेछ बुझ्दाखेरि चाहिँ। अनि हाम्रो ऐतिहासिक पृष्ठभूमि बुझ्दा अध्ययन गर्दा त्यो रहेछ, त्यो पाएँ मैले।
हजुर।
अनि मलाई त्यो राजपाल दाइले राखिदिएको त्यो साङ्गीतिक उपनाम खम्बु, त्यही नामले नै मलाई चाहिँ परिचित गरायो।
साङ्गीतिक क्षेत्रमा चाहिँ खम्बु भनेरै चिनिन्छ।
हजुर, खम्बु भन्ने बित्तिकै एउटा नाक थेप्चो थेप्चो एउटा पुड्के पुड्के एउटा सानो चिटिक्क परेको एउटा केटो छ भनेर बुझ्छ मान्छेहरूले, दर्शक श्रोताहरूले।
हजुर हजुर। हजुरको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो, यहाँबाट स्टार्ट गरौँ न।
मेरो साङ्गीतिक मेरो ऊ चाहिँ करियर मलाई सानैबाट गीत सङ्गीत मनपर्ने होइन।
हजुर हजुर।
मलाई सानोमा छँदा गाउँमा मेरो बाबा बेलुका कामबाट आएपछि मुरली बजाउने, त्यो मुरलीको धुन सुन्न गाउँलेहरू सबै आउने। त्यहीदेखि मलाई त्यो सङ्गीतप्रति एउटा मोह भयो। अनि त्यो रेडियोबाट गीतहरू आउँथ्यो, त्यो रेडियोबाट गीतहरू आउँदाखेरि मलाई त्यो रेडियोभित्र कसरी मान्छेले पसेर गीत गाउँछ बोल्छ भन्ने एउटा सानैबाट जिज्ञासा थियो होइन। अनि ठुलो दाइहरूलाई सोद्धाखेरि चाहिँ है यो भित्र त मान्छे पसेको हुन्छ अनि त्यो बोलिरहेछ देख्दैनस् भन्थे। अनि मलाई त्यहीँबाट एउटा सानैबाट यो गीत सङ्गीतले प्रभावित भएँ।
प्रभावित हुनुभयो। हजुर
अनि गाउँतिर अलिक ठुलो भएपछि गाउँतिर स्कुलतिर यस्तो यो साङ्गीतिक कार्यक्रम दसैँ तिहारमा हुने, अनि स्कुलतिर पनि मनोरञ्जनात्मक कार्यक्रमहरू हुने होइन, साप्ताहिक कार्यक्रमहरू, अनि त्यहाँ पार्टिसिपेट हुन्थेँ।
हजुर हजुर
त्यहाँबाट हुँदै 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 अनि म एउटा त्यो के अरे 54 सालमा काठमाडौँ घुम्न आएको थिएँ।
हजुर हजुर।
काठमाडौँ आउँदाखेरि त्यो बेला अहिले जस्तो अहिले पो होइन प्राइभेट चाहिँ नि यो रेकर्डिङ स्टुडियोहरू थुप्रै छ, छ्यासछ्यासी छ। झन्डै काठमाडौँमा 200-300वटा होला रेकर्डिङ स्टुडियो प्राइभेट। त्यो बेला थिएन, एउटा मात्रै भए पनि थियो।
एकदम कम्ती थियो भए पनि।
त्यो बेला म्युजिक नेपाल थियो अनि रेडियो नेपाल थियो एउटा।
हजुर हजुर।
अनि त्यो बेला रेडियो नेपालमा गाउनुको लागि चाहिँ एउटा क्याटेगोरी हुन्थ्यो, त्यहाँ चाहिँ भोइस टेस्ट पास गरेर पनि गाउनु पर्थ्यो। अनि त्यहाँ मैले 54 सालमा भोइस टेस्ट पास गरेको थिएँ त्यो बेला। अनि हुँदै हुँदै फेरि गाउँ गएँ। गाउँबाट मैले +2 भन्छ अहिले, त्यो बेला मैले आइए।
त हजुरको भोइस टेस्ट पास गरेपछि चाहिँ के भयो नि साङ्गीतिक यात्रा?
अब म घुम्न आएको थिएँ अनि एउटा लोकगीत गाएको थिएँ होइन, एउटा गुराँसै लालुपाते फुल्यो भने त्यो गीत त अहिले मैले बिर्सि पनि सकेँ, म पनि सानै थिएँ त्यो बेला।
थोरै गाउन सकिन्छ अहिले?
होला अलिक यस्तो थियो।
गुराँसै लालु पाते फुल्यो हेर न सानानी त्यो डाँडा वारिपारी। गुराँसै लालु पाते फुल्यो हेर न सानानी त्यो डाँडा वारिपारी। यति मात्रै याद छ म त।
हजुरलाई त्यो भोइस पास गर्दाखेरि पहिलो अनुभव चाहिँ कस्तो भयो नि जब भोइस पास गर्नुभयो? त्यो त रेडियो नेपालमा त भोइस पास गर्नु त धेरै गाह्रो अवस्था त्यति बेलाको समयमा
गाह्रो त्यो फेरि अब नेपाल सरकारको हो त्यो फेरि होइन। अनि एकदम त्यो पास हुँदाखेरि मलाई एकदम खुसी लाग्यो। संसारको चाहिँ सबैभन्दा खुसी मै हुँ भन्ने त्यो बेला भयो।
फिल भयो।
त्यसमा चाहिँ अनि फेरि गाउँ गएँ मैले, अनि एसएलसी पास गरेको थिइनँ, गएर एसएलसी पास गरेर अनि फेरि +2 गरेपछि चाहिँ अनि मैले 2006बाट चाहिँ फेरि एउटा राम्रो सफल म्युजिसियन बन्छु, म्युजिक डाइरेक्टर बन्छु भनेर आएँ, काठमाडौँ आएँ।
हजुर हजुर।
आएपछि अनि कता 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 अल्मली गएँ कि। अनि त्यो बेला काठमाडौँमा चाहिँ नि खानु बस्नुकै समस्या सबैभन्दा ठुलो होइन। साथीभाइकोमा कति जाने, आफन्तकोमा कति जाने, आफन्तकोमा कति बस्ने होइन। अनि आफैलाई अप्ठ्यारो लाग्ने। त्यही भएर अनि मैले अरू कामहरू पनि आफैले पनि यो टिचिङ स्कुलमा मास्टरी भन्छ गाउँघरमा, मास्टरी गर्ने काम गरेँ, 2 वर्ष गरेँ।
हजुर हजुर हजुर।
त्यसपछि यहीँ यो भीमसेन खोलामा छ एउटा त्यो सेन्चुरी बोर्डिङ स्कुल भन्ने छ, अहिले सायद त्यो छैन जस्तो लाग्यो मलाई।
कहाँ गर्नुभएको यो मास्टरी काम चाहिँ, टिचिङ काम चाहिँ? हजुर हजुर।
त्यहाँ गरेँ अनि त्यसपछि त्यो छोडेँ, फेरि अरू कामहरू गरेँ। अनि त्यसपछि
साङ्गीतिक यात्रालाई चाहिँ निरन्तरता दिनुभयो?
दिन नि त्यसकै लागि चाहिँ म त्यो कुनै दिन अवसर आउँछ भनेर त्यही प्रतीक्षा
सङ्घर्ष गर्नु, सङ्घर्ष गर्नु। हजुर हजुर
त्यति त्यति बसेँ। अनि मैले राजेश पाल दाई एकचोटि बिरामी हुनुभएको थियो, त्यही 66 सालतिरको कुरो हो।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ दाईको म एकदम शुभचिन्तक, एकदम फ्यान होइन। अनि म दाईलाई चाहिँ एकदम म चाहिँ गडै मान्छु। अब म यो ठाउँमा यहाँसम्म आउनु दाईको आशीर्वाद छ। अनि त्यस पछाडि उहाँ बिरामी हुनुहुँदो रहेछ, मलाई त चिन्नुहुन्न थियो। अनि म सोध्दै एकजना मेरो आत्मीय साथी हुनुहुन्छ सङ्गीतकार ओम प्रकाश राई, उहाँ मार्फत चाहिँ म दाईलाई भेट्नु जाँदा अनि दाईसँग परिचय भयो।
हजुर हजुर।
अनि त्यहाँबाट दाईको सहयोगी थिएन रहेछ त्यतिखेर, एसिस्टेन्ट। त्यहाँबाट दाईसँग बसेँ, उहीसँग बस्दा बस्दै अनि त्यो दर्शन नमस्ते पहिलो भाग एल्बम चाहिँ पहिलो सुरुमा त्यहाँ मैले सेली I love you भन्ने नरेश भट्टराईको सङ्गीतमा मैले सङ्गीत गरेँ, राजेश पाल दाईले गाइदिनु भयो।
हजुर हजुर।
त्यस पछाडि मैले लगत्तै फिल्म पनि पाइहालेँ। फिल्म बसमा छैन यो मन फिल्म प्रोड्युसर रिमेश अधिकारीको पाएँ। अनि गीत सुपर डुपर हिट भयो। अहिले जस्तो त्यो बेला फेसबुक युट्युब थिएन, गीत चाहिँ हिट भयो होइन, सङ्गीतकार ओझेल भएर क्या अहिले। तर
गीत चाहिँ हिट भयो, हजुर चाहिँ ओझेलमा पर्नुभयो।
राजेश पाल दाइले सिङ्गरलाई त जसले चिनिहाल्छ। आस्था राउत बहिनीको पहिलो उसको फिल्मको हिट गीतै त्यही हो होइन, त्यो भन्ने त्यो थियो, यस्तो छ।
थोरै गाउन सकिन्छ थोरै सुनाइदिनुहोस् न।
तिमी ज्यान माग, तिमी ज्यान माग, ज्यान माग, ज्यान माग, ज्यान दिन्छु। तिमी मन माग, मन माग, मन माग, मन दिन्छु। तिमी हाँसिदेऊ न, बोलिदेऊ न, नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, यो मन।
भनेपछि यो गीत चाहिँ एकदम हिट भयो त्यति बेलाको समयमा।
हिट भएर चाहिँ मलाई त थाहा थिएन। म पनि धेरै पछि कति त्यो फिल्म रिलिज भएको 2-3 वर्षपछि अनि पूर्व गाउँतिर गएको, अनि पुरै होटलतिर होइन, बजारतिर, रेस्टुरेन्टतिर बज्दो रहेछ गाडीतिर। अनि त्यति गीत चाहिँ हिट भयो। सङ्गीतकार र गीतकार त त्यत्तिकै ओझेलमा पर्छ त्यत्तिकै पनि।
हजुर हजुर हजुर
अनि अहिले जस्तो युट्युबको प्रभाव थिएन, फेसबुकको प्रभाव थिएन।
हजुर हजुर।
अनि अहिले चाहिँ खुसी लाग्छ, त्यो गीतको टिकटकहरू खुब आउँदो रहेछ, टिकटकमा हेर्छु खुसी लाग्छ।
अनि
कति सालको कुरा हो नि यो हिट भएको चाहिँ?
यो हामीले 66 सालमा रेकर्ड गरेका थियौँ।
हजुर हजुर।
अनि 67 सालमा चाहिँ फिल्म रिलिज भएको। अनि यसको करिश्मा दिदी र ब्रिजराज भट्टले यसमा चाहिँ अभिनय गर्नुभएको छ, डान्स राम्रो गर्नुभएको छ।
त्यो सम्पूर्ण फिल्मको म्युजिक नै हजुरले दिनुभयो कि?
अब मैले चारवटा सङ्गीत चारवटा गरेको, चारवटा गरेँ। अनि मैले एउटा मात्रै गाएँ, अरू सबै राजेश पाल दाइले गाउनु दिएँ। अनि आस्था रावतले गर्नु, अब त्यस्तै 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 भयो। त्यहाँ हुँदै अब अहिलेसम्म यहाँ यसरी
जे होस् त्यति बेला सामाजिक सञ्जाल भइदिएको भए तपाईँ धेरै नै माथि आउनु पर्ने एउटा होइन लुकेको प्रतिभा हुनुहुँदो रहेछ है।
सायद
अहिलेसम्म त हजुरलाई मनपर्ने गायक गायिका अथवा कोदेखि चाहिँ प्रभावित हुनुभएको छ?
मलाई त राजेश पाल दाइ सानैबाट मनपर्ने होइन। अनि दाइको गीतहरू म खुब पहिला सुन्थेँ। राजेश पाल दाइ एकदम मनपर्छ।
एउटा गीत उहाँको सुनिहालौँ न त, हाम्रो राजपाल दाईको जहाँबाट प्रभावित हुनुभयो सबैभन्दा मनपर्ने, हजुरलाई मनपर्ने चाहिँ।
अनि ओके, म उहाँले गाउनुभएको दर्शन नमस्तेमा मेरै सङ्गीतमा हजुर मलाई उहाँले ब्रेक दिनुभएको पहिला।
हजुरले सङ्गीत गर्नुभयो दर्शन नमस्ते।
यसको सङ्गीतकार हुनुहुन्छ नरेश भट्टराई। म गाएर सुनाउँछु दुई लाइन। रे आकाशबाट आकाशबाट आयो कि धरती चिरे आयो, धरती चिरे आयो। भन न माया, भन न माया, भन न माया, भन न माया, तिमी कहाँबाट आयो, तिमी कहाँबाट आयो। Sally, I love you. Sally, I love you.
एकदम सुन्दर शब्दमा, सुन्दर सङ्गीतमा।
हजुर, यो गीत पनि राम्रो दर्शक श्रोताहरूले एकदम माया गरिदिनु भएको गीत हो यो।
धेरै सङ्गीतको मार्फतबाट दर्शक श्रोताहरूले नदेखे पनि उहाँहरूको मनमुटुमा बस्न सफल हुनुभएको रहेछ। कस्तो लाग्छ नि
खुसी लाग्छ। अनि सोध्छु यसो मैले सोचेको जुन मेरो उद्देश्य हो त्यहाँ सायद सफल हुँदैछु जस्तो पनि लाग्छ।
अहिले चाहिँ?
हजुर हजुर।
कतिजनाले हजुरलाई त चिन्नु भएकै छैन, अहिले हाम्रो मिडिया मार्फत अब चिन्नु हुँदैछ होइन, पक्कै पनि चिन्नुहुन्छ। यो हाम्रो यो रेकर्डिङ भाइरल हुनेछ भन्ने कुरामा म पनि एकदम विश्वास गर्छु होइन। यो विगतलाई फर्केर हेर्दा कति सङ्घर्ष यहाँसम्म आइपुग्नको निम्ति, कति कठिनाइहरू, कति दुःख कष्टहरू, कति आँसुमा पौडी खेल्नु परेको होला यो जिन्दगीले।
त्यो त एउटा सफल हुनको लागि सफल व्यक्तिको पछाडि त दुःख त जहाँ पनि हुन्छ। दुःख गरेँ मैले पनि। अब पछाडिको दिनहरू सम्झेर हेर्दाखेरि अब गरेँ दुःख, दुःख नगरी त नगरेको भए सायद म यहाँसम्म आउँदिनँ थिएँ, यसरी तपाईँहरूसँग यसरी बोल्ने अवसर पाउँदिनँ थिएँ।
त्यो दुःखको कुनै यस्तो पल छ जुन तपाईँले कहिले बिर्सन सक्नुहुन्न?
छ दुःख त सानैबाट गरियो अनि अहिले पनि गरि नै रहेको छु। ठ्याक्क सम्झिँदा अहिले याद भएन कि। हजुर,
कुनै त्यस्तो दुःखको पल एकदमै, अथवा दुःख दिएको, कष्ट दिएको, अथवा मानिसले धोका दिएको, अथवा पीडा दिएको, अथवा त्यस्तो नराम्रो गरेको, नराम्रो भनेको, त्यस्तो कुनै एउटा न एउटा त मान्छेको जीवनमा त्यो चट्याङ होइन, त्यो वज्रपात त पऱ्यो होला नि त।
पहिला चाहिँ यसो हुन्थ्यो यो के अरे त गाइने नहो, गीत गाएर गीत सङ्गीतबाट बाँच्न सकिन्छ र भनेर भन्थे क्या मान्छेहरूले।
त्यो बेला चाहिँ दुःख लाग्थ्यो। दुःखहरू गरेँ मैले त्यो बेला अब काठमाडौँमा होइन। मैले त्यो घट्टीकुलोमा अहिले पनि छ त्यो 4 तला घर छ त्यहाँ होइन। त्यहाँ ठुलो पसल थियो, किराना पसल। त्यहाँ मैले काम गर्न बस्थेँ, काम गर्ने बसेको होइन। त्यहाँ 1200 दिन्थ्यो। अनि अब
कति सालको कुरा?
यो त्यही 55 सालतिरको होला।
हजुर हजुर।
अनि त्यो होलसेल पसल हो क्या त्यो चाहिँ फेरि। अनि त्यो उसको ग्यास पनि हुने, ग्यास सिलिन्डर होइन। अनि त्यो चामलको बोराहरू, चिनीको बोराहरू हो, तिनीहरू चाहिँ बोक्नु पर्ने क्या, लोड अनलोड। अनि किन्न आउने कोही होम डेलिभरी गरिदिनु पर्ने बोकेर। अब त्यस्तोहरू पनि गरेँ। अनि अलिकति त्यो सम्झिनु पर्दा त्यो क्षणहरू
अलिक दुःख लाग्छ।
दुःख त होइन, अहिले चाहिँ रमाइलो लाग्दो रहेछ। त्यो बेला चाहिँ दुःखै हुन्थ्यो होइन, यस्तो काम चाहिँ किन चाहिँ मेरो भाग्यमा रहेछ भने त अहिले सम्झिँदा त्यो एक किसिमको त्यो रमाइलो पनि हुन्थ्यो त्यो सम्झिँदा क्या।
यहाँसम्म ल्याउने त्यो एउटा बाटो, एउटा भरिङ पनि भयो नि त होइन?
हजुर,
हजुरले अहिलेसम्म कतिवटा गीत सङ्गीतमा कम्पोज गर्नुभयो, सङ्गीत गर्नुभयो, कतिवटा गीतहरू गाउनुभयो,
मैले त्यो गर्ने कि छुइनँ हौ मैले त्यसरी एक्चुअली।
यसो अनुमानित गर्दाखेरि
पहिला त मैले धेरै चाहिँ गाउँदिनँ, धेरै सङ्गीतै गर्छु। आफै गायो भने आफै खर्च गर्नुपर्छ, पैसा जान्छ होइन। सङ्गीत गर्दाखेरि चाहिँ आउँछ अलिअलि भए पनि, यसो 10-15 हजार रुपियाँ भए पनि एउटा गीतमा बस्छ। अनि धेरै चाहिँ सङ्गीतै गर्छु। अनि अरू बेला चाहिँ
कतिवटा सङ्गीत गर्नुभयो होला लगभग?
मैले लगभग धेरै गरेँ। त्यो पछि कोही बजारमा मार्केटमा आउँदाखेरि, युट्युबतिर आउँदा चाहिँ थाहा हुँदो रहेछ क्या। मैले लगभग 200-300वटा चाहिँ गरेँ होला।
200-300वटा गर्नुभयो।
हजुर हजुर हजुर। अब गरेर सङ्गीत गऱ्यो, राम्रो काम गरेर राम्रो सङ्गीत गरेर गरिदियो। अब त्यो गायक गायिकाहरू पनि बिचराहरू कोही अब त्यो सबै आर्थिक पीडा, सबै त आर्थिकै हो।
त्यस्तै त हो।
के अरे अब काठमाडौँमा बस्न नसकेर कोही अब वैदेशिक रोजगारमा गइदिने बाहिर विदेश होइन, कोही अब गाउँ फर्किने हो। त्यस्तो भएर मैले गरेको सङ्गीतहरूले बढी चर्चा नपाएको र सबै ढुँडी परेको छ क्या मेरो सङ्गीतहरू मैले गरेको।
अहिले नेपाली यो साङ्गीतिक क्षेत्र चाहिँ कस्तो छ नि त अहिले यो मूल्याङ्कन गर्दाखेरि चाहिँ हजुरले कस्तो देख्नुहुन्छ नि त?
अहिले राम्रै छ, पहिलाको भन्दा अलिक टेक्निकली कुराहरूमा इम्प्रुभ छ होइन। अब पहिला गीत गाएर बाँच्न सक्ने अवस्था थिएन, नेपाली सङ्गीतको बजार यति ठुलो भएको थिएन।
अवस्था थिएन
अहिले एउटा गीत सङ्गीत हिट भयो भने होइन, त्यो गीतले यसो दाल भात चाहिँ खुवाउँछ। अनि राम्रो छ, टेक्निकल कुराहरू राम्रो छ यो। र यो अहिले यो विकृति पनि आइरहेछ, पैसाको पेल्ने, युट्युबमा जस्तो पाए त्यस्तो गीत गाउने अनि भाइरल हुने, ट्रेन्डिङमा पर्ने छ। अनि त्यो धेरै साथीहरूले त्यो गर्छन्, त्यो चाहिँ मलाई अब ठिक लाग्दैन। अनि ट्रेन्डिङमा पुगे पनि बाँस जत्तिकै अग्लो भयो भने आखिर त भुइँ नै छुने हो अन्तिममा त होइन। त्यो आफ्नो हो, उनीहरूले आफ्नो हिसाबले काम गर्दै जान्छ, मैले आफ्नो हिसाबले काम गर्छु। त्यो विकृति चाहिँ त्यो हो, नेपाली गीत सङ्गीत जे पाए त्यही गरेपछि।
भनेपछि पैसाले पनि गीत सङ्गीतलाई अलिकति असर ह्याम्बर पारेको छ भन्नु खोज्नुभएको, कलालाई भन्दा पैसाले असर गरेको छ भन्नुभएको।
हो हो हो, राम्रो गरेको छ। अनि राम्रो गीतहरू ओझेलमा परेको छ क्या त्यस्तो गर्ने।
एउटा अहिले हामी यो सेन्टिमेन्टल कुरा गरिरहँदाखेरि एउटा सेन्टिमेन्टल खालको एकदमै ल सुनिहालौँ नि त हाम्रो गीत,
सेन्टिमेन्टल गीत त म त्यति गाउँदिनँ होइन,
त्यस्तो सेन्टिमेन्टल खालको कुनै गीतहरू होला त
मेरो सेन्टिमेन्टल गीतहरू छैन, म खालि रोमान्टिक।
हजुरले गुनगुनाउनु पर्ने मनमा रहेको कुरा?
म पहिला धेरै दुःख गरेँ होइन, पहिला बाल्यकालतिर पनि त्यसै धेरै दुःख गरेँ, दुःखै दुःख।
त्यो दुःख कष्टमा गाउँदाखेरि सम्झिने लायकको कुनै गीत अहिले अथवा कुनै त्यस्तो छ?
त्यो त्यो भएर म त त्यो सेन्टिमेन्टल गीत गाउँदिनँ, म चाहिँ खालि रोमान्टिक गीतहरू मात्रै गाउँछु मेरो लागि चाहिँ।
ओके ओके ओके
तर अब व्यवसाय हो सङ्गीत मेरो, अरूले चाहिँ सेन्टिमेन्टल गीत बनाइदिनु भने सेन्टिमेन्टल गीतै बनाइदिन्छु, तर म आफ्नो लागि चाहिँ प्रायः रमाइलो गीतै गाउँछु। र
ओके, ल एउटा हामी सुनिहालौँ नि त।
मेरो एउटा गीत छ, झन्झन खायो झन्झन मिठो तिन पाने रक्सी हो, तन्नेरीलाई सोल्टी भन्छन् मै बुढोलाई मामा हो है।
ओके, हजुर हजुर, हुन्छ हुन्छ,
यो हाम्रो पूर्वाञ्चलको भाका हो कि, रमाइलो गीत छ, दुई लाइन गाइदिन्छु है त।
हजुर हजुर हजुर।
झन् खायो। यो चाहिँ स्वाद लिएको क्या, झन् मिठो झन् झन् खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो। ए तिन पाने रक्सी हो, तिन पाने रक्सी हो, तनेरीलाई सोल्टी भन्छन्, तनेरीलाई सोल्टी भन्छन्। म बुढोलाई मामा हो, म बुढोलाई मामा हो, म बुढोलाई मामा हो।
हजुरलाई जिन्दगीमा कुन गीतले चाहिँ एकदमै छोएर प्रभावित पारेको छ नि त? यति धेरै गीतहरू गाउनुभयो, यति धेरै सङ्गीत गर्नुभयो, यो गीतले चाहिँ मलाई साँच्चै भित्रदेखि छोएको छ भन्ने चाहिँ कुन गीत लागेको छ नि?
सरी, एउटा छ मैले सङ्गीत गरेको,
हजुर हजुर।
यो 70 सालमा मैले मेलिना राईलाई गाउन दिएको थिएँ, मेलिना बहिनीलाई। मेलिना बहिनी त्यो बेला कसैले चिन्दैन थियो, ऊ हिटै थिएन। उसको अफिसियल युट्युबको गीतै यही थियो कि दुई लाइन गाउँछु ल, यो प्रकाश दुमीजीले लेख्नुभएको, प्रकाश दुमी राई। यो गीत मलाई एकदम मन छुन्छ, त्यो गाएर सुनाउँछु ल।
हुन्छ हुन्छ, हाम्रो दर्शकहरूले
छाडी जाने भए तिमी, छाडी जाऊ मायालु, छाडी जाने भए तिमी, छाडी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु, डाँडै काटी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु। यो साह्रै मजाको मलाई लाग्छ यो गीतले। मैले गरेको सङ्गीत मध्येमा बिर्सिन नसक्ने यो पनि एउटा पर्छ, एकदम मनपर्छ मलाई यो।
एकदमै सुन्दर सङ्गीत र सुन्दर भाका पनि रहेछ नि त यो गीत।
मिठो छ, मिठो मिठो गाउनु भएको छ बहिनीले। न त्यो बेला उनी त मेलिना बहिनी नयाँ थिइन्, नयाँ भए पनि लाग्छ कि उसले त्यो ऊ नयाँ गायिका होइन, एकदम पर्फेक्ट त्यो प्रोफेसनल सिङ्गर जस्तो गाउनु भएको छ कि त्यो।
धेरै सङ्घर्ष भनेको मतलब धेरै प्र्याक्टिस गरेर।
खारिएको स्वर, खारिएको आवाज उहाँको।
म के भन्न चाहन्छु भने यो जुन गीत सङ्गीतमा आफ्नो पेसामा इस्टाब्लिस हुनका निम्ति होइन, जतिजना दाजुभाइ दिदीबहिनीहरू यो सङ्गीतमा आउँदै हुनुहुन्छ उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
सङ्गीतमा त अब जुनै कुरामा पनि अब जस्तो म यहाँबाट धरान जाँदैछु भन्नु पऱ्यो भने जाँदैछु भने धरानको बारे बुझेर जानु पऱ्यो होइन। त्यस्तै अब गीत सङ्गीतमा लाग्नुको लागि बुझेर आउनु पऱ्यो। अनि केही नभए पनि अलिकति बेसिक नलेज सङ्गीत सम्बन्धीको ताल सुर चाहिँ जानेर आउनु पऱ्यो म भन्छु।
जतिजना भाइ बहिनीले हेरिरहनु भएको छ हजुरलाई होइन, हजुरको च्यानलको नाउँ, हजुरले गरेको पेसाको बारेमा थोरै भनिदिनु न, जसलाई हजुरलाई हेर्दाखेरि होइन हजुरको अफिसियल च्यानलमा चाहिँ आएर भाइ बहिनी सब्सक्राइब गर्न, लाइक गर्ने, हजुरलाई खोज्ने त्यो माध्यम बन्न सकोस्, त्यो फेसबुक अथवा के छ, पेज छ कि होइन के छ, त्यसको बारेमा हल्का भनिदिनुहोस् न। हल्का।
अहिले जति पनि हेर्दै हुनुहुन्छ यो कार्यक्रम, हाम्रो कार्यक्रम, सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको आशीर्वाद बिना मैले गरेको काम
पूर्ण हुँदैन।
पूर्ण हुँदैन। तपाईँहरूको साथ सहयोग चाहिन्छ। अनि मेरो युट्युब च्यानल छ, Binod Khambu official YouTube channel छ, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला, बेल बजाइदिनुहोस्, अनि भर्खरै हाम्रो जुनु राई र मेरो एउटा नयाँ गीत छ, भन तिमी भन्ने सङ्ग, भन तिमी टाइटलको हो, त्यो हेरिदिनु होला, हेरेर सेयर गरिदिनु होला। रमाइलो गीत छ, मिठो गीत छ, सुनिदिनु होला।
जतिजनाले हजुरलाई, हजुर त एउटा सङ्गीतको कम्पोजर हुनुहुन्छ, सङ्गीत म्यानेजर भनौँ न अथवा म्यानेज गर्ने होइन, सङ्गीतको सबै, यदि हजुरलाई कन्ट्याक्ट गर्नु पर्यो नयाँ भाइ बहिनीहरूले अथवा कुनै देश विदेशबाट जसले त हजुरलाई हेरिरहनु भएको छ, त्यो कन्ट्याक्ट गरेर हजुरसम्म आइपुग्नको निम्ति चाहिँ के के गर्नु पर्यो होला? त्यो अथवा इमेल छ अथवा फेसबुक छ अथवा फोन नम्बर छ, के गरेर चाहिँ हजुरसम्म आइपुग्न सकिन्छ, उहाँहरू सक्नुहुन्छ होला?
अहिले त सिम्पल छ, मेरो फेसबुक छ, फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। फेसबुकमा भएन भने मेरो अफिसियल, मेरो मैले चलाउने फेसबुक चाहिँ त्यो पुरानो चाहिँ विनोद खम्बु भएको चाहिँ चलाउँदैन, ह्याक भएकोहरूले। अहिले नयाँ चाहिँ हालसाल भएको चाहिँ विनोद खम्बु अनि ब्राकेट विनोद कुमार राई छ, हो त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। र मेरो अफिसियल युट्युब च्यानल के अरे अफिसियल पेज पनि छ, विनोद खम्बु अफिसियल भनेर, त्यहाँ पनि सक्नुहुन्छ। र मेरो फेसबुकमा मेरो फोन नम्बर पनि छ, हो त्यहाँबाट पनि सक्नुहुन्छ तपाईँहरूले यदि गीत सङ्गीतको काम मसँग गर्ने हो भने होइन, त्यहाँबाट हामी जोइन हुन सक्छौँ।
हजुरको एउटा गीत सङ्गीत, एउटा गीतलाई कम्पोज गर्नुभयो भने कति रुपियाँ चाहिँ लिनुहुन्छ अहिले?
यस्तो छ, अब म चाहिँ मसँग काम गर्ने मान्छेले कति सक्छ एफर्ट गर्न नि त्यसरी म गर्छु। अब मिनिमम
भनेपछि हजुरले मूल्य राख्नुभएको छैन
मूल्य राखेको छैन। अब साधारण अब स्टुडियो चार्ज, अब एरेन्ज भनेको चाहिँ त्यो म्युजिक ट्र्याक बनाउने मान्छे र म्युजिसियन खर्च गरेर सामान्य 35-40 हजार लाग्छ होइन। अनि त्यो बाहेक चाहिँ मेरो पेमेन्ट चाहिँ अब मान्छेको कसै उहाँहरूले कति दिन सक्नुहुन्छ त्यो अनुसार म त्यसरी गर्छु।
मिनिमम।
मिनिमम 50,000 होइन, त्यही भएर त्यहाँदेखि अब उता 60-70 अब 80 कति सक्छन् अब एफोर्ड गर्न, त्यो अनुसार चाहिँ मैले काम गरेको छु।
भनेपछि एउटा गीत निकाल्नको निम्ति कति लगानी गर्नु पर्यो त? कुनै हाम्रो गायक गायिका भाइ बहिनीहरू उहाँहरू लगानी गर्नको निम्ति गीत निकाल्नको निम्ति तयारी हुनुहुन्छ भने हजुरसँग जोडिएर
मसँग अहिले त्यही 50,000 हो होइन, र 50,000मा चाहिँ
50,000मा अडियो ट्र्याक मात्र तयारी हुने हो?
हजुर हजुर, अब मैले गाउनु पऱ्यो भने म पैसा लिन्न होइन, र अब उहाँहरूले गाउनुहुन्छ भने ठिकै छ। र त्यो बाहेक चाहिँ अब अहिले चलेको सिङ्गरहरूलाई गाउन चाहनुहुन्छ भने एक्स्ट्रा पेमेन्ट लाग्छ। अब चलेको सिङ्गरहरूले अब तपाईँको 20देखि 40 हजारसम्म लिन्छन् एउटा गीत गाएको।
हजुर हजुर हजुर।
त्यसरी अहिले मैले चाहिँ काम गरिरहेको छु।
भनिसकेपछि अहिलेको हजुरको कमाइ धमाइ चाहिँ कति छ, कस्तो छ स्थिति?
अहिले यसरी यो खानु लाउनु पुगिरहेछ, र यसो यो रेन्ट होइन, रेन्टको यो पे गर्न पुगिरहेछ, त्यति छ।
भनेपछि जिउनु राम्रै चलिराखेको छ कि सङ्घर्षै गर्नु परिराखेको छ?
अब सङ्घर्ष नै हो यो, सङ्घर्षै गरिरहेको छु। अब सिम्पल छ जीवन, साधारण छ, त्यस्तो अब कार गाडी साडी होइन यताउति त्यस्तो छैन मेरो, सिम्पलै छ।
भनिसकेपछि हजुर जति पनि यहाँसम्म आउनुभयो, यति धेरै आफ्नो जीवनको लगानी गर्नुभयो होइन, अब भविष्यको योजनाहरू चाहिँ के छ?
भविष्यको योजनाहरू मैले जानेको यो गीत सङ्गीत बाहेक अरू छैन होइन। अब गाउँ गएर खेती किसान गर्नु पनि सकिँदैन, अनि अब यही गीत सङ्गीतलाई नै निरन्तरता दिने, अनि मेरो अरू आउने नयाँ प्रोजेक्ट गीत सङ्गीतको कामहरू छ त्यसैलाई निरन्तरता दिने, अनि योजनाहरू यो गीत सङ्गीत बाहेक अरू केही छैन।
ओके, एउटा गीत सुनिहालौँ न त हाम्रो दर्शकहरूलाई, हजुरले सुनाइदिनुहोस् न रमाइलो रोमान्टिक गीतहरू।
त अहिले मेरो भर्खर अस्ति रिलिज गरेको त्यस सुनाउँछु।
हजुर हजुर हवस्।
भन तिमी जुन रोज्छौ कि तारा, भन तिमी जुन रोज्छौ कि तारा, जुन तारा भन्दा महँगो दिन्छु तिमीलाई मेरो माया।
धरतीकी फुल हौ कि स्वर्गकी परी, धरतीकी फुल हौ कि स्वर्गकी परी, गुनगुनाउन मन लाग्छ तिम्रो गीत सधैँभरि। ए कान्छी कान्छी चालै नपाई तिमीसित दिल बस्यो। भन तिमी जुन रोज्छौ कि तारा, भन तिमी जुन रोज्छौ कि तारा, जुन तारा भन्दा महँगो दिन्छु तिमीलाई मेरो माया। धरतीकी फुल हौ कि स्वर्गकी परी, धरतीकी फुल हौ कि स्वर्गकी परी, गुनगुनाउन मन लाग्छ तिम्रो गीत सधैँभरि। ए कान्छी चालै नपाई तिमीसित दिल बस्यो, चालै नपाई तिमीसित दिल बस्यो। Thank you.
एकदम मिठो स्वर। अहिले जुन लकडाउनको समयमा चाहिँ जुन चैत 11 देखि यहाँसम्म आइरहँदाखेरि कस्तो गरी बितिरहेको छ हजुरको जीवन समयहरू?
अहिले त्यही रुममै बस्यो, खायो, खाना बनायो, खायो, भोक लाग्छ होइन, अनि त्यो नेट चलायो, फिल्महरू हेऱ्यो, अनि
हजुरले गीत एरेन्ज गर्ने कामहरू चाहिँ कस्तो यो अहिले लकडाउनको समयमा कसरी भएको छ भयो?
एक दुईवटा फाटाफुट्टा गीतहरू आएको छ, हो त्यो गीतहरू कम्पोज गर्यो, मेलोडी गर्यो, त्यही बस्दै अहिले त्यसरी नै दिनहरू बितिरहेछ।
ए, अब जाँदा जाँदै हामी कार्यक्रमको अन्ततिर आएको छौँ होइन? हजुरलाई जतिजनाले हेरिरहनु भएको छ उहाँहरू दर्शकवृन्द श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले त्यही हो, मलाई धेरै चाहिँ नि मेरो गीत सङ्गीतलाई माया प्रेम गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। अनि मेरो सङ्गहरू मेरो युट्युब च्यानलमा छ, विनोद खम्बु सङ्ग्स भनेर टाइप गर्दा आउँछ। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया प्रेम गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। योभन्दा ठुलो के चाहियो र होइन, एउटा कलाकारको लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको दर्शक श्रोताको माया
हाम्रो दर्शक श्रोतालाई जाँदा जाँदै एउटा एकदमै रमाइलो गीत गाउँदै हामी यहाँबाट यो कार्यक्रमलाई आज अन्त गर्न चाहन्छौँ।
हुन्छ। एउटा पार्वती राई र मैले गाएको छौँ एउटा झझल्को आइरहन्छ भन्ने मेरो गीत, मेरो सङ्गीत, यसको गीतकार हुनुहुन्छ पेशल राई, गाएर सुनाउँछु। सोल्टिनी भेटौँला दिक्तेल बजारमा, वैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, वैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरहन्छ नि लै, झझल्को आइरहन्छ, झझल्को आइरहन्छ नि लै, झझल्को आइरहन्छ। सोल्टिनी भेटौँला दिक्तेल बजारमा। धन्यवाद।
आदरणीय दर्शक अनि श्रोता जो देश विदेशबाट हेरिरहनु भएको छ, हाम्रो विनोद खम्बु सरलाई उहाँको च्यानलमा गएर युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै उहाँलाई फलो गर्नको निम्ति, उहाँलाई पछ्याउनको निम्ति, उहाँसँग भेटघाट कुराकानी गर्नको निम्ति उहाँको फेसबुकमा अनि अफिसियल पेजमा गएर उहाँसँग हजुरहरूले उहाँसँग जोडिन सक्नुहुनेछ। र एउटा लुकेको प्रतिभा आज हामीले तपाईँहरूको बिचमा लिएर आएका छौँ। हामी पनि हजुरहरूलाई यो विनम्र अनुरोध हाम्रो दुई हात जोडेर कमेन्ट गर्नको निम्ति अनुरोध गर्न चाहन्छौँ। यो भिडियोलाई सेयर गरिदिनुहोस्। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हामी हृदयदेखि हाम्रो सम्पूर्ण टिमबाट हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। हवस्, सबैलाई नमस्ते।